In the nuclear reaction what does X stand for भनेर क्वेसन सोधेको छ। हेर त के होला नानीहरू, पोजिट्रोन दिएको छ। अब तिमीले बिर्स्यौ, मलाई बिर्स्यौ तिमीहरूले, मलाई तिमीले बिर्स्यौ नानी बाबुहरू भन त, यति छिटो बिर्सिन्छ मलाई। अब मेरो इक्जाम हुन्छ, अब म इक्जाममा आउन्न होला, अर्को हप्ता आउन पनि सक्छु नआउन पनि सक्छु है, अर्को हप्तादेखि नआउन पनि सक्छु म, बुझ्यो नि? यदि आइहाल्यो भने अर्को हप्ता लास्ट हुन्छ मेरो, अनि त्यसपछि मलाई बिर्सिन्छौ नानीहरू, बिर्सिन्छौ? ल हेर त, प्रशान्त सर नमस्ते, याद गर है, राइट। यो हेर त, पोजिट्रोनसँग जहिले पनि न्युट्रोन निक्लिन्छ नि भनेर, हो कि होइन? हो कि होइन? ल यो क्वेसन गर त छिटो फास्ट। हेर त नानी बाबु, यो क्वेसन गर त, हेर है, सिम्पल छ, केही पनि छैन, गामा रेज केही पनि छैन, गामा रेजलाई नेग्लेक्ट गरिदेऊ, इक्वेसन ब्यालेन्स गर्न खोज नानीहरू, जे एन्सर आउँछ त्यही भएर। हेर त नानीहरू, 198बाट यो 197 भइरहेछ भनेपछि मास हेर है नानीहरू, एटोमिक मास भनेको 1 छ, 80बाट 79 भइरहेछ भनेपछि नानीहरू यसले भनेको एउटा एटोमिक नम्बर पनि लगिरहेछ। हेर है नानीहरू, यस्तो चिज भन मलाई, यस्तो चिज भन मलाई, जसको भनेको के छ भन, एटोमिक मास पनि 1 छ, जसको भनेको एटोमिक नम्बर पनि 1 छ, के हुन्छ नानीहरू? वा चार्ज पोजिटिभ छ, मास 1 छ। नानीहरू एन्सर के हुन्छ होला भन छिटो। अरे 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 केटाकेटी हो, चार्ज 1 छ, चार्ज 1 छ, एटोमिक नम्बरलाई चार्जसँग इक्विभ्यालेन्ट गर न, भनेपछि कहाँबाट इलेक्ट्रोन भयो त? सरी, कहाँबाट न्युट्रिनो भयो त? सरी, न्युट्रोन भयो त? भएन नि त, यसको त चार्ज हुन्न। इलेक्ट्रोन कसरी भयो? इलेक्ट्रोन यहाँ प्लस चार्ज छ, प्लस 1 छ, that means नानीहरू यो भनेको प्रोटोन भयो। इलेक्ट्रोनको त त्यति बेला मास पनि के हुन्छ? मास कति हुन्छ? 0 हुन्छ। गामा रेज कसरी भयो नानी? गामा रेजको त केही पनि हुन्न नि, गामा रेज भनेको त के हो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन होला नि। हाम्रो एन्सर सी हुन्छ है। यो क्वेसन आईमा सोधेको थियो है, बुझ्यो नि, सजिलो छ, केही पनि छैन। ल हेर त, यो क्वेसन गरेर त छिटो फास्ट, हेर त कति सजिलो छ क्या क्वेसनहरू, केटाकेटी हो, कति सजिलो छ यो क्वेसनहरू है। यहाँ तिमीले क्वेसनको एन्सर गर है केटाकेटी हो नानीहरू, यहाँ तिमीले क्वेसनको एन्सर गर्यो भने है, ध्यान देऊ, तिमीले कि त किटक्याट कि त डेरी मिल्क जे पनि पाउन सक्छौ, बुझ्यो नि, बुझ्यो नि है। त्यो भएर क्वेसन गर्ने एक्टिभ हुने, नत्र म तिमीलाई दिन्न फेरि किटक्याट डेरी मिल्क दिन्न। हेर छिटो भन। A nucleus with excess of neutrons may decay radioactivity, यो त होइन होला नि, यही हो। ल ठिक छ, हेर है, एक्सेस अफ न्युट्रोन्स छ अरे, यति पछि आइहाल्यो नि, न्युट्रोन्स एकदम धेर छ भनेपछि प्रोटोनभन्दा धेर छ। हेर नानीहरू, कति खानु जाँदा डायबिटिज लाग्न सक्छ हो र। ल ठिक छ, हेर त नानीहरू, न्युट्रोन्स भनेको प्रोटोन्सभन्दा धेर छ, प्लिज ध्यान दिऊ है, न्युट्रोन्स भनेको प्रोटोन्सभन्दा धेर छ भने के रिलिज हुन्छ? अब बक्लोलहरू तिमीहरू अहिले कहिले बिर्स्यौ। हेर त, न्युट्रोन्स भनेको प्रोटोनभन्दा धेर छ भने न्युट्रोन्स प्रोटोनमा जान्छ हो कि होइन? प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, ब्यालेन्स इक्वेसन भएन, यसलाई ब्यालेन्स गर्नको लागि मैले इलेक्ट्रोन माइनस राख्थेँ हेर नानीहरू, त्यसपछि इलेक्ट्रोन एक्लै निक्लिँदैन, मैले एन्टी न्युट्रिनो पनि निकाल्छु यहाँ आएर। अब हेर त नानीहरू, हामीले एन्टी न्युट्रिनो कहीँ क्वेसनमा छ छैन भनेपछि इलेक्ट्रोन त होला नि, इलेक्ट्रोन त छ हेर। दादा दादा दादा, यदि इलेक्ट्रोन र एन्टी न्युट्रिनो दुइटै भएको भए के गर्ने भन्थ्यौ है, के गर्ने भन्न सक्छौ नानीहरू? हेर है, यस्तो लगभग आउँदैन, आइहाल्यो भने पनि के गर्ने, इलेक्ट्रोनलाई प्राथमिकता दिने है, हुन्छ नि, बुझ्यो नि, बुझ्यो बुझेन भन प्लिज एभ्री वान है। ल यो क्वेसन गरेर त छिटो केटाकेटी हो नानी बाबुहरू, यो क्वेसन गरेर त हेर त, जेड एकले प्लस भइरहेछ, कति सजिलो छ हेर त नानी बाबुहरू, जेड वानले प्लस भइरहेछ भनेपछि के हुन्छ भन एन्सर? जेड एकले प्लस भइरहेछ नानीहरू, कति बेला भनेको जेड वानले प्लस हुन्छ, कुन डिकेमा? अल्फा डिकेमा हो नानीहरू, न्युट्रोन डिकेमा हो, प्रोटोन डिकेमा हो, यस्तो त हुन्न नि। के हुन्छ एन्सर छिटो भन सबैजनाले नानीहरू, जेड प्लस वान भइरहेछ हेर त, अनि एटोमिक नम्बर भनेको एटोमिक मास भनेको कन्सटेन्ट छ हेर, जेड चाहिँ एकले बढिरहेछ नानीहरू, हेर त जेड एकले बढिरहेछ, एन्सर के आउँछ छिटो भन्न fast. Very good, very nice. के हुन्छ नानीहरू? सिम्पल बिटा डिके इलेक्ट्रोन डिकेमा हुन्छ। ल ठिक छ, अब हेरे म तिमीलाई यस्तो मजाले पढाउँछु नि, हेरे यस्तो क्वेसनहरू गराउँछु कि तिमीहरूले अब हुन्छ नि लाइक रेडियो एक्टिभिटीको क्वेसन अब कहिले पनि बिगार्दैनौ है। नानीहरू हेर त, केटाकेटी हेर त, हेर है नानीहरू, मसँग इनिसियली भनेको एन not particle छ वा N naught number of atoms छ। नानीहरू हाफ लाइफ पछि ल त कति बाँकी रहन्छ भने छिटो, अगाडि एन not छ अरे, एउटा हाफ लाइफ पछि कति बाँकी रहन्छ नानीहरू छिटो भन फास्ट, सबैले भन्नु पर्यो। Very good, N naught by two, very good, N naught by two. बाबु नानीहरू अब हेर केटाकेटी, अब मसँग एन not by two छ, ल मलाई प्लिज भन केटाकेटी, माथिको देखाइछु नि एकचोटि, म हालिदिइहाल्छु नि नानी, म तिमीलाई हालिदिइहाल्छु नि पिडिएफ, किन चिन्ता गर्छु र है, भइसक्यो होला है। ल ठिक छ नानीहरू हेर त, ल हेर त, अब नानी बाबुहरू मसँग एन not by two एटम्स छ र अब टु हाफ लाइफमा जान खोज्दैछु है, म अर्को हाफ लाइफमा जाँदाखेरि ल भन त दुई हाफ लाइफ पछि अब मेरो नम्बर अफ एटम्स कति बाँकी हुन्छ? ट्याक क्र्याक यसको आधी। नानीहरू ट्याक क्र्याक यसको आधी छिटो लेख्यो, सबैजनाले च्याट बक्समा ट्याक क्र्याक यसको आधी सबैले लेख्नु पऱ्यो फास्ट छिटो। ट्याक क्र्याक यसको आधी लेख्यो छिटो फास्ट। एन not by four लेखेर हुँदैन नि, एन not by four लेखेर हुँदैन, ट्याक क्र्याक यसको आधी सबैले मान्नु पर्यो है। जबसम्म लेख्दैनौ क्लास अगाडि बढ्दैन हेर, साँच्चै बढ्दैन। जसले लेख्दैन त्यसलाई म छानी छानी क्लासबाट निकालिदिन्छु। फेरि मलाई कसले कल गर्यो, यिनीहरू एकदम बदमास छन् कि, हेर त यिनीहरू एकदम बदमास छन् कि, कल गरेर डिस्टर्ब गर्छन्, यिनीहरूमा ब्लक हानिदिन्छु अब है। दाइ कति क्लास कति बजेसम्म हो छिटो नानी, जसले भन्दैनन् म निकालिदिन्छु है क्लासबाट। ट्याक ट्याक आदि लेख्नु सबैजना छिटो। रचनाको आयो, अरू कसैको आएको छैन, ल छिटो फास्ट। के लेख्ने? ट्याक ट्याक आदि लेख्नु पऱ्यो छिटो फास्ट, सबै लेख्नु पऱ्यो। पायलले लेख्यो, रचनाले लेख्यो, छिटो फास्ट। जबसम्म लेख्दैनौ क्लास अगाडि पनि बढ्दैन हेर छिटो। म त चिया खाँदै बस्छु त्यति बेलासम्म, कफी खाँदै। Very good, N naught by four हुन्छ, भेरी गुड, ठिक छ, तिमीहरू ओबिडियन्ट छौ, फाइन। नानीहरू अब भन त मसँग एन not by four छ हेर है। अब नम्बर अफ एटम्स भनेको एन not by four छ हेर। अब मलाई भन थ्री हाफ लाइफ पछि मेरो नम्बर अफ एटम्स लेफ्ट के हुन्छ छिटो भन। कफी धेरै खानु हुँदैन दादा, के हुन्न, कहिले कहिले खान्छु म। नानीहरू भन थ्री हाफ लाइफ पछि भनेको मेरो नम्बर अफ एटम्स कति बाँकी हुन्छ? ट्याक क्र्याक के आदि। नानीहरू प्लिज कमेन्ट बक्समा लेख्नु सबैजना, ट्याक क्र्याक आदि लेख्नु छिटो, सबैजना लेख्नु पऱ्यो है फास्ट छिटो, ट्याक क्र्याक के आदि छिटो फास्ट। खै त एन not by लेखेर हुँदैन के, एन not by एक लेखेर त जसले पनि लेखिहाल्छ नि यसको आदि त। ट्याक क्र्याक के आदि लेख्नु पऱ्यो क्लास छिटो फास्ट। निशिताले लेखिन्, ऐरीले लेखिन्, अरू खोइ त जेसिकाले लेखिन्, पायलले लेखिन्, यति मात्र हो स्टुडेन्ट, ओबिडियन्ट स्टुडेन्ट यति मात्र हो, अरू सबै निकालिदिउँ। अह नानी इङ्ग्लिसमा लेखेर हुँदैन, जस्ट हाफ अर पिट लेखेर हुँदैन, नेपाली चाहियो, शुद्ध नेपाली चाहियो है मलाई त। प्रमिला नानीले पनि लेखिन्, भेरी गुड। ल हेर है ध्यान दिऊ है, एन not by at छ हेर। ल मलाई भन्न सक्छौ फोर हाफ लाइफ पछि, चारवटा हाफ लाइफ पछि के हुन्छ? च्याट अफ छ, कसले गर्यो हो च्याट अफ फेरि? पख ल, तिमीले च्याट अफ छ च्याट अफ छ भनेर मलाई दिक्क लाग्यो। पख म हेर्छु ल एकचोटि। नानीहरू भन त फोर हाफ लाइफ पछि के हुन्छ? प्लिज एभ्रिवान भन, फोर हाफ लाइफ पछि के हुन्छ सबैले भन्नु पर्यो। कन्ट्रोल्स टच रेफरेन्स छँदै छैन कि फेरि यहाँ छैन च्याटवाला अप्सन। मिटिङ सेटिङमा जाँदाखेरि च्याट अफ छैन यहाँ, यहाँ त च्याट अफ देखाएको छैन। ल हेर त गाडी हो, ल हेर है, मेसेज एभ्री वानमा गइरहेको छ त गाडी हो, मेसेज एभ्री वान भइरहेको छैन र तिमीहरूको भन त। ट्याक्क यसको आदि कति हुन्छ? N naught by 16। Please भन, मेसेज एभ्री वानमा गइरहेको छैन र, छ कि छैन? प्लिज एभ्री वान भन छिटो फास्ट, छ कि छैन भन न। गइरहेछ त नि, गइरहेछ अरे त नि, छैन भएको भन्दैछ नि यिनीहरू फेरि। नानीहरू हेर त, वान हाफ लाइफ पछि नम्बर अफ एटम्स कति बाँकी थियो भन छिटो फास्ट। केटी हो, वान हाफ लाइफ पछि नम्बर अफ एटम्स कति बाँकी थियो भन? एन not by two हो कि होइन? ल हेर नानीहरू, यसलाई म भनेको एन not times one by टूको power one लेख्न पाउँछु। हेर त, N equals to N by two आयो, अनि यसलाई भनेको म एन not times one by टूको power one लेख्न पाउँछु। टु हाफ लाइफ पछि नम्बर अफ एटम्स कति थियो सबैजनालाई भन्नु पऱ्यो फास्ट छिटो। नानीहरू एन not by फोरलाई भनेको म N naught times one by टूको power two लेख्न पाउँछु, छिटो भन फास्ट, पाउँछु नि है। नानीहरू थ्री हाफ लाइफ पछि भनेको एन not by कति थियो भन? एट थियो।
नानीहरू यसलाई भनेको म N naught times 1 by 2 को पावर 3 लेख्न पाउँछु, पाउँछु नि है। हेर त, भनेपछि जति हाफ लाइफ हो त्यतिको पावर। हेर त नानीहरू, जति हाफ लाइफ हो त्यति पावर। हेर है, जति हाफ लाइफ हो त्यति नै पावर राखिदिने, सक्यो त नानीहरू। एन हाफ लाइफ पछि के होला? यसो जेनरलाइज गरेर त यो क्वेसनलाई नानीहरू, यसो दिमाग लगाऊ। तिमीहरूले युटिलाइज गर्न नसकेको दिमाग अहिले लाउ छिटो फास्ट। एन हाफ लाइफ पछि के हुन्छ? N equals to N naught times 1 by 2 को पावर एन भएको कुरा बुझ्यो? प्लिज भन, बुझ्यो बुझेन नानीहरू? हेर त, N equals to N naught times 1 by 2 को पावर एन लेखेको कुरा बुझ्यो? बुझ्यो, भेरी गुड। ल हेर नानीहरू, हेर त, म यसलाई भनेको नि, म यसलाई भनेको हेरै, यो एन नटलाई यता लगाइदिन्छु, हेरै एन नटलाई यता लगिदिन्छु। That means के गर्न सक्छु हेर त, N by N naught equals to 1 by 2 को पावर एन लेख्न पाउँछु नानीहरू। नानीहरू केटाकेटी हो, आफ्नो नाम बिर्सिने, यो फर्मुला नबिर्सिने है। हेर त, सबैजना च्याट बक्समा लेख fast, N by N naught equals to 1 by 2 को पावर एन छिटो लेख सबैजनाले। नानीहरू प्लिज एभ्री वान लेख, N by N naught equals to 1 by 2 को पावर एन सबै लेख्नु पर्छ छिटो फास्ट है। ल ठिक छ। दादा यो एन भनेको के भन्ला नानीहरू? हाफ लाइफ कसरी निकाल्ने थाहा छ नानीहरू? एन कसरी निकाल्ने भन्दाखेरि हेरै, total time given by, please ध्यान दियो है नानीहरू। दादा यो एन कसरी निकाल्ने भन्ला मलाई भन्ला हो कि नानीहरू? एन कसरी निकाल्ने भन्दाखेरि त हेरै, एन इक्वल्स के हुन्छ? Total time period given by half life गरिदिने, सकिन्छ। हेरै मैले के भने नानीहरू, एन कसरी निकाल्ने दादा भनेर मलाई सोध्ला हो कि होइन? मेरो मेसेज कहिले हेर्नुहुन्न, हेरिरहेको छु त नानी। ल हेर, N equals to time period by के हुन्छ? टी हाफ हुन्छ र हाफ लाइफ हुन्छ र। नानीहरू प्लिज कहिले पनि यो फर्मुला नबिर्सिने है, बुझ्यो नि? यो फर्मुला कहिले पनि नबिर्सिने। हेर है, प्लिज ध्यान दिऊ। ल हेर त, यो क्वेसन गर्न सक्छु नानीहरू? यो एउटा स्याम्पल क्वेसन म गरिदिन्छु। हेर है, यो एउटा स्याम्पल क्वेसन म गरिदिन्छु। हेर है, प्लिज ध्यान देऊ। हेर है, please everyone, the half life of radioactive substance, ध्यान देऊ है, रेडियो एक्टिभ सब्सटान्सको हाफ लाइफ भनेको 2 मन्थ छ अरे। Then amount of substance left after 1 year भनेर सोधेको छ। नानीहरू हेर है, हाफ लाइफ कति छ भन करेक्ट? यो हाफ लाइफ भनेको म एकदम सिम्पल वेमा गरिदिन्छु है त, कसैले रट्नै पर्दैन है, मैले पढाएपछि कसैले रट्नै पर्दैन। नानीहरू टाइम पिरियड कति छ भन? टाइम पिरियड भनेको केटाकेटी हो 1 इयर छ। 1 इयर भनेको नानीहरू मेरो क्यालेन्डरमा चाहिँ 12 महिना हो, तिमीहरूको क्यालेन्डरमा कति छ भन छिटो फास्ट केटाकेटी हो। ल भन त नानीहरू प्लिज भन। हेरै टाइम पिरियड जुन छ, टाइम पिरियड भनेको मेरो क्यालेन्डरमा हेरै 1 इयर इक्वल्स टु 12 मन्थ हुन्छ, तिमीहरूकोमा कति हुन्छ भन छिटो? तिमीहरूकोमा कति हुन्छ हो छिटो भन फास्ट। 12 मन्थ हो, कसैकोमा 13 त हुन्न नि, कसैकोमा 13 हुन्छ नि भन है, फेरि यहाँ क्वेसनमा गडबड आउँछ। हेर नानीहरू हेरै, अब मलाई कति हुन्छ एक वर्षपछि भनेर सोधेको छु, हो कि होइन क्वेसन? हेरै सुरुमा मेरो मास भनेको कति छ र नानीहरू? सुरुमा मैले मास एम मानेर है, यहाँ एमको फर्ममा छ, त्यही भएर मैले के माने भन? एम माने। नानीहरू ल भन त, फर्स्ट हाफ लाइफ पछि मेरो मास कति हुन्छ भन छिटो। नानीहरू प्लिज एभ्रिवान भन, 2 हाफ लाइफ पछि हेरै नानीहरू, हेरै 2 मन्थ पछि, that is first half life हो नि त यो त, हो कि होइन? 2 मन्थ पछि मेरो मास कति हुन्छ भन? ट्याक्क आदि हो कि होइन? नानीहरू यो त हाफ लाइफ हो नि त, 2 मन्थ्स त हेर त हाफ लाइफ हो कि होइन? भनेपछि हाफ लाइफ पछि के हुन्छ? ट्याक्क आदि हुन्छ हुन्न? हुन छिटो फास्ट। नानीहरू ट्याक्क आदि हुन्छ हुन्न? हुन्छ नि है। ल हेर त केटाहरू प्लिज भन, यो स्टेप जानेपछि कसैले रट्नु पर्दैन कि। हेरै नानीहरू अर्को 2 महिनापछि कति हुन्छ भन छिटो फास्ट। नानीहरू ल भन त, अर्को 2 महिना भन्नुभन्दा पनि ल भन मलाई 4 महिनापछि कति हुन्छ भन छिटो fast. Very good, M by 4। नानीहरू 6 महिनापछि कति हुन्छ मलाई भन्न सक्छौ? नानीहरू 6 महिनापछि कति हुन्छ मलाई भन्न सक्छौ छिटो फास्ट? हेर त, 2 2 महिना थप्दैछु है, ट्याक्क हाफ लाइफ हाफ लाइफ M by 8 हुन्छ। अनि नानीहरू मलाई भन अर्को 2 महिना that is 8 महिनापछि कति हुन्छ भन छिटो फास्ट। भन त केटाकेटी हो, एम बाई कति हुन्छ भन? 16 हो। ल केटाकेटी हो मलाई भन अर्को 2 महिनापछि कति हुन्छ भन? 10 महिनापछि कति हुन्छ छिटो भन, छिटो भन। एम बाई 32 हो। नानीहरू अर्को 2 महिना that is अब 12 महिनापछि कति हुन्छ? हामीले त 12 महिनापछि नै कति हुन्छ सोधेको छ नि त क्वेसनले, कति हुन्छ भन? एम बाई 64। नानीहरू हेर त, केही फर्मुला सर्मुला केही चाहियो यहाँ? फर्मुला सर्मुला यताउता केही चाहियो? चाहिएन। सिम्पल लोजिक, दिमाग लाउने सक्यो। अब यदि तिमीहरू हेरै हाम्रो एन्सर भनेको ए आयो नानीहरू, हाम्रो एन्सर भनेको ए आयो। हेर ध्यान दियो है, यो भनेको नर्मल, सबसे नर्मल भयो। दादा कसरी एन्सर आयो भन्ला, अबे मूर्खहरू हेर त, amount of substance left after 1 year भनेको छ। हेर त यहाँ 12 महिनापछि M by 61, M by 64 भएन, भयो नि त। अब यदि तिमीहरू चाहन्छौ भने यो फर्मुला लाउँदा पनि हुन्छ केटाकेटी हेर है, तिमीहरू यदि चाहन्छौ भने यो फर्मुला लाउँदा पनि हुन्छ, जुन सजिलो लाग्छ है, बुझ्यो नि, जुन सजिलो लाग्छ त्यही गर्ने र ध्यान देऊ, मैले पनि गरिदिन्छु। हेर हेर दादा कसरी गर्ने भन्ला, दादा कसरी गर्ने भन्ला नानीहरू हामीलाई क्वेसन अलरेडी दिएको छ है। नानीहरू नेक्स्ट मेथड हेर, फर्मुला पुटिङ मेथड हेर। नेक्स्ट मेथडमा नानीहरू टाइम पिरियड कति दिएको छ? टाइम पिरियड भनेको 1 इयर, 1 इयर भनेको 12 महिना हो कि होइन? हो नि। ल हेर त नानीहरू, हाफ लाइफ भनेको कति दिएको छ? हाफ लाइफ भनेको केटाकेटी हो 2 महिना दिएको छ। केटाकेटी हो एन निकाल्ने फर्मुला के छ याद छ? एन निकाल्ने फर्मुला के छ याद छ? Total time period by TF याद छ? छ नि है नानीहरू। Total time period by TF भएको कुरा याद छ? हेर त, भनेपछि 12 बाई 2 कति आयो नानीहरू? हाम्रो एन भनेको 6 आयो, बुझिन्छ? ल ठिक छ दादा, अब कसरी गर्नु होला? अब मूर्खहरू पखन। हेर त नानीहरू, अब हेरै म नर्मली के गर्थेँ, N by N naught equals to लेख्थेँ हो कि होइन? हेर त, एन बाई एन not लेख्थेँ, तर यहाँ त मासको फर्ममा छ। हेर नानीहरू, यहाँ मासको फर्ममा छ। अनि हेरै हाम्रो इनिसियल मास भनेको अलरेडी एम मानिदिएको छ कि, हेरै त्यही भएर के मान्ने, अहिलेको मासलाई एम ड्यास मान्ने नानीहरू, इनिसियल मासलाई एम मान्ने। हेरै मैले के भने, अहिलेको मासलाई एम ड्यास मान्ने अनि पहिलेको मासलाई एम मान्ने। हेर है, बुझ्यो नि? इक्वल्स के हुन्छ, 1 बाई 2 को पावर एन हुन्छ, यहाँ एन 6 छ। ल गर त नानीहरू, एम ड्यास इक्वल्स कति आयो नानीहरू? 1 बाई 2 को पावर 6 कति हुन्छ? 1 बाई 64 हुन्छ, हो कि होइन? इन्टु एम। हेर त कुन सजिलो लाग्यो भन केटाकेटी, तिमीलाई कुन सजिलो लाग्यो, माथि कि तलको? प्लिज भन, माथि कि तलको सजिलो भयो भन, छिटो भन फास्ट। हो माथिको सजिलो है, दुइटा त सजिलो छ, तर यो त कहिले पनि फर्मुलै पढ्नु परेन नि त, हो कि होइन? कहिले पनि फर्मुला चाहिँदैन यसको लागि। ल ठिक छ, ल यो क्वेसन गर छिटो फास्ट, हामीले धेरै क्वेसन गर्नुपर्छ है केटाकेटी। म कुनै कुनै क्वेसन तिमीलाई होमवर्क पनि दिन सक्छु है फेरि, ल होमवर्क गर्ने नि हुन्छ नि, होमवर्क गर्नुपर्छ नि, केही छैन भ्याइन्छ होला। छिटो छिटो फास्ट, एन्सर के आयो छिटो हेर त। हाफ लाइफ अफ रेडियम भनेको 1600 छ अरे। When will 100 gram will get reduce to 25 gram भनेको छ। कति सजिलो छ क्या नानीहरू, हेरै हाफ लाइफ कति दिएको छ केटी, हाफ लाइफ कति दिएको छ मलाई भन्नु त? हाफ लाइफ दिएको छ 1600 इयर्स है। अब नानीहरू तिमीले माथिको भनेको धेरैजनाले है, त्यो म माथिको वेमा गरिदिन्छु है। ल हेर है नानीहरू, अब हेर है सुरुमा मसँग कति ग्राम छ? सुरुमा मसँग 100 ग्राम छ नानीहरू। ल भन फास्ट, ल भन 1600 वर्षपछि कति हुन्छ भन नानीहरू? यो त हाफ लाइफ हो नि त, भन त हाफ लाइफ पछि 100 ग्राम कति हुन्छ भन छिटो फास्ट प्लिज भन नानीहरू। हेर त 1600 वर्षपछि यो 100 ग्राम कति हुन्छ? अब मूर्खहरू हाफ लाइफ हो यो भनेको हाफ लाइफ हो। हाफ लाइफ पछि ट्याक्राकै आदि हुन्न, 800 हुन्छ भन्छन्। अब मूर्खहरू यो आदि हुने हो त, यो मासको आदि हुने हो त यति वर्षपछि है। That means 50 ग्राम भयो नानी बाबुहरू। ल मलाई भन्न सक्छ कसैले अर्को 1600 वर्षपछि के हुन्छ भन्न छिटो फास्ट नानीहरू। हेरै एउटा 1600 वर्षमा 50 ग्राम भयो, अब अझै अर्को 1600 वर्षमा कति हुन्छ भन? ट्याक्राकै 50को आधी, ट्याक्राकै आधी हेर, that is 25 ग्राम हेर। अझै गर्ने कि नगर्ने क्वेसनले के भनेको छ हेरौँ है त नानीहरू। हेरै कहिले चाहिँ 25 ग्राम हुन्छ भने क्वेसनले सोध्यो। हेरै 25 ग्राम कहिले हुन्छ? हामी त आइसक्यो 25 ग्राम। That means नानीहरू 1600 वर्ष प्लस 1600 वर्ष इक्वल्स के हुन्छ नानीहरू? हेर त 1600 वर्ष प्लस 1600 वर्ष भनेको कति हुन्छ भन? 3200 वर्ष हुन्छ है। That is 3200 years. हाम्रो तिमीहरूको एन्सर मिल्नु मिल्न, तिमीहरू पनि यहाँ 16 वर्ष 16 वर्षका छौ होला नि है, 16 वर्ष 16 वर्षका छौ होला सबैजना, हो कि होइन? कति हुन्छ? 32 हुन्छ, याद छ? सबैजना 16 वर्षका छौ। ल ठिक छ नानीहरू, हाम्रो एन्सर के आयो भन? 1600 प्लस 1600 3200। फर्मुलाले गर्यो भने केही पनि छैन, फर्मुला हालेर गऱ्यो भने धेरैवटा क्वेसन छ कि नानी, भ्याइँदैन कि। हाल न, M dash by M equals to 1 by 2 को पावर एन गर, एन निकाल सुरुमा है, एन निकाल सुरुमा अनि गर। अब यहाँ के गर्नु भनेको छ, यहाँ भनेको एन निकाल्न भनेको छ, भनेपछि यो भ्यालु पनि दिएको छ, यो भ्यालु पनि दिएको छ, एकचोटि ट्राई गर न है, भइहाल्छ कि, सजिलो छ त। अनि यदि तिमीलाई यसरी यति सजिलोसँग एन्सर आइरहेको छ भने फर्मुला किन लाउनु है, हामीले त छिटो गर्नुपर्छ एक्जाममा। ल यो क्वेसन गर छिटो फास्ट नानीहरू प्लिज गर। हेरै यसरी फ्र्याक्सनमा क्वेसन दिएको छ भने नि, हेरै प्लिज ध्यान देऊ, यदि यसरी फ्र्याक्सनमा हाम्रो एन्सर दिएको छ भने सुरुमा 1बाट सुरु गर्ने है, टोटललाई 1 मान्ने, बुझिन्छ नि? प्लिज एभ्रिवान सबैले गर फास्ट, छिटो केटाकेटी हो, सबैजना गर। ल आज एन्सर मिलाउनलाई के दिउँ म? आज एन्सर मिलाउनेलाई कुन चक्लेट दिउँ भन छिटो। ल हेर है, if half life of radioactive radium is 1600 वर्ष नानी हेरेर, then find the radium left after के भनेको छ 4800 इयर्स। छिटो के हुन्छ एन्सर छिटो फास्ट। सिम्पल छ कि नानीहरू, सिम्पल छ कि हेर त, सुरुमा 1 मान न केटाकेटी, सुरुमा 1 मान न, हेर त 1 मान न, 1 मानेर गर। हेर त, कुनै फर्मुला लाउनु पर्दैन कि। ल मलाई भन केटाकेटी हो, फर्स्ट 1600 इयर्स पछि कति हुन्छ हाम्रो फ्र्याक्सन भन त। ट्याक्कैको 1को आधी कति हुन्छ? 1को आधी 1/2। ल हेर, हामीलाई 1600 वर्षपछि त सोधेको छैन, 4800 इयर्स पछि सोधेको छ। नानीहरू नेक्स्ट 1600 इयर्समा मलाई भन त कति हुन्छ, कति फ्र्याक्सन बाँकी हुन्छ भन छिटो फास्ट, कति फ्र्याक्सन बाँकी हुन्छ? Very good, 1/4, 1/2 को आधी। नानीहरू नेक्स्ट 1600 वर्षमा कति हुन्छ भन। हेर मैले किन नेक्स्ट गरेँ भन्दाखेरि 16 प्लस 16 भनेको 3200 हो, अझै 4800 पुगेको छैन। नानीहरू हेर त, अब नेक्स्ट 16 इयर्स पछि कति हुन्छ? 1600 वर्षपछि 1/8 हुन्छ। अब हेर त पुगेको पुगेन नानीहरू, 1600 प्लस 1600 3200 100 प्लस भनेको फेरि 1600 गर्दा कति आयो? 4800। भनेपछि यति हो नानीहरू, यति गर्दाखेरि 4800 इयर्स आइरहेछ। भनेपछि कति फ्र्याक्सन बाँकी हुन्छ भन प्लिज एभ्री वान, प्लिज भन नानीहरू, कति फ्र्याक्सन बाँकी हुन्छ सबैले भन छिटो फास्ट, कति फ्र्याक्सन बाँकी हुन्छ? 1/8। बुझिन्छ नि नानीहरू भन त, बुझिन्छ कि बुझिँदैन छिटो भन। अरे बक्रोलहरू बुझिन्छ कि बुझ्दैन छिटो भन। भेरी गुड, ठिक छ। ल यो क्वेसन गर त फास्ट। रेडियो एक्टिभ एलिमेन्ट्स हेर, radioactive elements has half life of 75 years. What is the fraction remaining after 150 years? केटाकेटी हो, पर्सेन्टेजमा दिएको छ भनेपछि सुरुमा भनेको 100%बाट थाल्ने। ल हिन्स दे, छिटो गर फास्ट, 100%बाट थाल्ने, छिटो गर त के हुन्छ एन्सर सुन छिटो फास्ट, सबैले भन्नु पर्यो। हेर त पर्सेन्टेजमा दिएको छ भनेपछि के गर्ने भयो मैले? 100बाट थाल्ने। ल गर न फास्ट। नानीहरू हाफ लाइफ कति दिएको छ? हाफ लाइफ भनेको हेरै 75 इयर्स दिएको छ। टाइम पिरियड कति पछि निकाल्नु भनेको छ? 150 वर्षपछि। के होला एन्सर? भेरी गुड नानीहरू, सजिलो छ कि छैन? हेर त सबै क्वेसन हेर त, पास क्वेसन हो। ल भन त, मैले तिमीहरूको सजिलो बनाइदिएको बनाइदिनँ, फर्मुला हाल्दाखेरि त कति टाइम लाग्थ्यो नि, हो कि होइन? हो नि। ल हेर त कति सजिलो छ, सुरुमा छ 100% हेर नानी बाबु हेर है। अब फर्स्ट हाफ लाइफ कति छ भन हेर है। फर्स्ट हाफ लाइफ भनेको नानी बाबुहरू कति छ? 75 इयर्स। हेर ध्यान दियो, हेर त 75 इयर्स पछि भनेको हाम्रो कति भयो? 100% भन त फास्ट, हाम्रो 100% कति भयो भन छिटो केटाकेटी हो मलाई प्लिज भन। हाम्रो टोटल 100% कति भयो? 50% भयो। भेरी गुड नानीहरू हेरै। अब अर्को 75 वर्षपछि नानीहरू, अर्को 75 वर्षपछि कति हुन्छ भन छिटो? 50%, 25% हुन्छ। हेर त नानीहरू, हेर त 75 प्लस 75 कति हुन्छ नानीहरू? 75 प्लस 75 कति हुन्छ भन छिटो? 150, 150। That means 150 वर्षपछि कति पर्सेन्ट बाँकी हुन्छ नानीहरू? कति पर्सेन्ट बाँकी हुन्छ? प्लिज ध्यान दिऊ है। यहाँ के भनेको छ भन, यहाँ भनेको रिमेनिङ भनेको छ हेर नानीहरू, कति बाँकी छ भनेको छ, कति डिके भनेको कति हुन्छ नानीहरू? यदि यो क्वेसनले भनेको what is the fraction, what fraction will decay, decay भनेको के हुन्थ्यो भन्नुहोस् फास्ट, एन्सर के हुन्थ्यो नानीहरू? हेर रिमेनिङ भनौँ भने 25%, डिके भन्यो भने के हुन्छ भन छिटो? अब मूर्खहरू 25% बाँकी छ भने कति पर्सेन्ट चाहिँ छैन त, कति पर्सेन्ट डिके भयो त? 100बाट माइनस गरेन 75%। क्वेसन पनि हेर्नु पऱ्यो है, सबैतिर यहाँ डिके मात्र भनेको छ हेर त, सरी यहाँ लेफ्ट मात्र भनेको छ। ल नानीहरू यो क्वेसन गर्न सक्छौ बाबु, नानीहरू यो क्वेसन गर्न सक्छौ हेर त। सेन्टर फ्रेस चक्लेट दिनु आज हो, कुन चक्लेट दिनु भन है, जसको मेजोरिटी धेरै हुन्छ त्यही दिन्छु है म क्वेसन, ए सरी चक्लेट। ल भन त नानीहरू छिटो भन। टोब्लेरोन, ओके, सबसे महँगो चक्लेट। हेरै केटाकेटी radio active source had decay to कति भनेको छ? 1/64 of its initial activity. अरे नानीहरू कति वर्षमा हेर, कति वर्षमा हेर, हेरै नानीहरू वर्ष होइन दिन छ हेर, that is 60 डेजमा। अब हाफ लाइफ निकाल भनेको छ, हामीलाई टाइम पिरियड दिएको छ हेर, टाइम पिरियड भनेको 60 डेज दिएको छ नानी बाबुहरू है। हेरै 1/64 भनेको के हो नानीहरू? एन बाई एन not हो कि होइन भन त? 1/64 भनेको एन बाई एन not हो कि होइन भन त? छिटो फास्ट सबैजना भन्नु पऱ्यो भन त प्लिज एभ्री वान, हो नि है, सिम्पल कुरा यही हो हेर। अब त गर न नानीहरू, अब हाफ लाइफ निकाल न के छ र बाबु नानीहरू, अब हाफ लाइफ निकाल न के छ र। ल हेर त नाउ केटाकेटी ध्यान दिऊ है, N by N naught equals to 1/64 लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन नानीहरू? हेर N by N naught equals to 1/2 को पावर लगभग 6 हो, 6 हो कि होइन भन? हेर त 2 इन्टु 2 चाहिँ कति हुन्छ? 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 जा 64 हो कि होइन? हो। हेर बाबु नानीहरू तिमीलाई यहाँसम्म के कन्फ्युजन छ र? अब हेर त हाम्रो यो जुन इक्वेसन छ नि नानीहरू, हेर त, हाम्रो यो जुन इक्वेसन छ हेर है, ध्यान देऊ, n by n naught equals to 1 by 2 को पावर एन। याद छ तिमीलाई? याद छ कि छैन यो फर्मुला भन प्लिज एभ्रीवान, याद छ? छ नि। ल हेर त, भनेपछि एन कति हुने रहेछ भन त नानीहरू, यसलाई इक्वेट गर्दाखेरि एन कति हुने रहेछ छिटो भन, एन कति हुने रहेछ? एन भनेको 6 हुने रहेछ। नानीहरू मैले भनेको नि तिमीलाई n equals to total time period by T half हुन्छ भनेर, याद छ? अघि भर्खर भनेको याद छ कि छैन? छ नि है, धेरै ध्यान देऊ। भनेपछि म नानीहरू total time period by T half equals to 6 लेख्न पाउँछु, पाउँछु नि है। ल भन त टोटल टाइम पिरियड कति छ नानीहरू? टोटल टाइम पिरियड कति दिएको छ भन? 60 दिएको छ, हो कि होइन? 60 डेज दिएको छ। अब हामीले हाफ लाइफ निकाल्नु पर्ने छ नानीहरू। Half life equals to 60 by 6 कति हुन्छ भन? केटाकेटी हो, 60 बाई 6 कति हुन्छ भन प्लिज एभ्री वान छिटो भन नानीहरू, 60 बाई 6 कति हुन्छ सबैजनाले भन फास्ट। हेर त T half equals to 10 days भयो। नानीहरू यो कुरा बुझिन्छ? बाबु नानीहरू यो कुरा बुझिन्छ कि बुझिँदैन? सबैजनाले भन प्लिज एभ्री वान छिटो, T half equals to 10 days भन्ने कुरा बुझिन्छ? छिटो भन फास्ट। ल ठिक छ केटाकेटी, यो क्वेसन गर्न सक्छु? ल नानीहरू यो क्वेसन तिमीहरूको होमवर्क भयो है। बाबु नानीहरू यो क्वेसन तिमीहरूको होमवर्क भयो, सबैजनाले गरेर मलाई पठाउँछु है, सबैजनाले गरेर मलाई पठाउने है। फेरि म बोल्दिनँ है तिमीहरूसँग, रिसाउँछु। नानीहरू यदि मलाई पठाएनौ भने म तिमीहरूसँग रिसाउँछु। कहाँ पठाउने त भन्दा मलाई टेलिग्राममा पठाउने है, 9814900554। नानीहरू टेलिग्राममा पठाउने है, हुन्छ नि? प्लिज एभ्री वान छिटो गर फास्ट, यो फर्मुला नराखिकन गर्न मिल्दैन कि है, बुझ्यो नि? त्यही भएर मैले यसरी गरिदिएँ। नानीहरू प्लिज एभ्री वान सबैजना पठाउने है त। ल यसमा मेरो वाट्सएप छैन, यसमा मेरो वाट्सएप छैन, टेलिग्राम मात्र, टेलिग्राम अन्ली, टेलिग्राममा पनि म्यासेज अन्ली है, कल होइन, कल उठाउँदिनँ। ल हेर बाबु नानीहरू यो क्वेसन गर्छौ, छिटो भन फास्ट। हेर त नानीहरू हाफ लाइफ 6 घन्टा छ अरे, हेर है प्लिज ध्यान दिऊ है नानीहरू, हेर है हाफ लाइफ भनेको कति छ भन, हाफ लाइफ भनेको 6 घन्टा छ अरे। हेर है नानीहरू initial mass of the substance, initial mass कति छ भन, इनिसियल मास भनेको 0.8 केजी छ अरे। कति नानीहरू एक दिन पछि भनेको that means total time period भनेको कति दिएको छ, 24 घन्टापछि, 24 घन्टापछि कति स्याम्पल बाँकी हुन्छ क्वेसन सोधेको छ, छिटो गर फास्ट। 2 दिन भयो स्निकर्स भनेको हो र, ल ठिक छ म स्निकर्स दिन्छु नि त है, आज म स्निकर्स मेरो पनि फेभरेट हो है स्निकर्स। नानीहरू तिमीहरूको नाम निस्क्यो है केटाकेटी हो, तिम्रो नाम निस्क्यो होइन, अनि तिम्रो मणिपाल आयो कि त तिम्रो पोखराको नजिक छौ है, कि त म झापा आउँदाखेरि तिमीलाई मलाई भेट्यौ भने मलाई स्निकर्स दिने है त, हुन्छ नि, नाम निक्ल्यो भने है त, ल सम्झेर है त। ल हेर है ध्यान देऊ केटाकेटी हो, ध्यान देऊ है। अब कसरी गर्ने हेरौँ है त, ल कसरी गर्ने हेरौँ है त, सिम्पल छ हेर ध्यान देऊ। ल हेर त हाम्रो इनिसियल स्याम्पल भनेको कति छ भन, हाम्रो इनिसियल स्याम्पल भनेको 0.8 केजी छ है। ल हेर त नानीहरू मलाई प्लिज भन, हाफ लाइफ भनेको 6 घन्टा छ हेर, ल मलाई भन 6 आवर्स पछि कति हुन्छ भन। नानीहरू सुरुमा भनेको 0.8 ग्राम छ केजी छ, अब भन त प्लिज 6 आवर्स पछि कति हुन्छ, very good 0.4 KG. नानीहरू हामीले 24 घन्टापछि निकाल्नु पर्ने छ भनेपछि अर्को 6 आवरपछि कति हुन्छ र छिटो, अर्को 6 आवरपछि 0.2 केजी ट्याक्कै आदि है। ल हेर त 6 प्लस 6 घन्टा 12 घन्टा मात्र भयो, अहिलेसम्म 12 घन्टा मात्र भयो बाबु नानीहरू। त्यसपछि भनेको के छ हेर नानीहरू, त्यसपछि भनेको अर्को 6 घन्टापछि के छ भन छिटो, अर्को 6 घन्टापछि के छ भन छिटो कति हुन्छ, भेरी गुड 0.1 केजी हुन्छ। बाबु नानीहरू अझै हेर त 6 घन्टा प्लस 6 घन्टा 12 प्लस 6 घन्टा 18 घन्टा भयो, अझै भयो त भएन, अझै भएन। अब हेर त नानीहरू अब अर्को 6 घन्टापछि कति होला भन छिटो फास्ट, अर्को 6 घन्टापछि कति होला छिटो फास्ट, भेरी गुड 0 पोइन्ट, अरे अबे मूर्खहरू, अबे मूर्खहरू 0.1 बाई 2 कति हुन्छ, 0.5 हुन्छ, 0.05 हुन्छ नि होइन र, 0.05 हुन्छ होला नि होइन र, 0.05 केजी भयो। नानीहरू हेर त अब पुगेको पुगेन हेरौँ त, 6 6 6 6 6 4 कति हुन्छ नानीहरू, तिमीहरूको क्यालकुलेटरमा कति हुन्छ 6 4, मेरोमा त 24 हुन्छ, भन त तिमीहरूकोमा कति हुन्छ, पुग्यो, ल पुगेछ ठिक छ। नानीहरू एक दिनमा 24 घन्टा नि हुन्छ नि है, नानीहरू एक दिनमा 24 घन्टा नि हुन्छ नि है, हो कि होइन, ल ठिक छ। त्यसमा मलाई भन अब हेर त नानीहरू 0.05 भनेको एन्सरमा छ छैन। अब तिमीहरू के गर्छौ, तिमीहरू ओहो दिमाग लगाऊँ, चुज the best option, नजिकको अप्सन लगाइदिने, यो एन्सर लगाइदिने। अब मूर्खहरू हाम्रो यहाँ केजीमा छ यहाँ ग्राममा छ, एउटै युनिट त लगाऊ सुरुमा, नानीहरू केजीलाई कसरी ग्राममा लाने भन त, इन्टु के गर्छौ? थाउजन्ड। थाउजन्ड गर्दाखेरि 50 ग्राम एन्सर आयो। कति सजिलो छ कि है, बुझ्नु पर्यो कि नानीहरू। ल यो क्वेसन गरेर fast. Percentage remaining after 5 half life time period will be के होला नानीहरू? कसलाई कसैले भन्न सक्छ छिटो फास्ट? हेरै, percentage of radioactivity remaining after 5 half life time period is के हुन्छ? छिटो भन फास्ट प्लिज एभ्रीवान, के हुन्छ भन छिटो फास्ट। हेर त सिम्पल छ कि, सिम्पल छ कि, हेर है ध्यान देऊ। अब हेरे 5 हाफ लाइफ पछि कति हुन्छ? पर्सेन्टेजमा भनेको छ भनेपछि 100बाट थाल्ने बाबु नानीहरू। फर्स्ट हाफ लाइफ हेरै नानीहरू, फर्स्ट हाफ लाइफमा हेर्दाखेरि कति हुन्छ? 50%। ध्यान दिऊ है नानीहरू। Second half life 1 2 3 half life लगाउँ न होइन, ल ठिक छ। 1 हाफ लाइफमा भनेको 50, 2 हाफ लाइफमा भनेको कति हुन्छ? 25। प्लिज ध्यान दिऊ है गाडी। 3 हाफ लाइफमा कति हुन्छ? 12.5 है, 12.5। नानीहरू प्लिज भन मलाई 4 हाफ लाइफमा कति हुन्छ न छिटो फास्ट। चारवटा हाफ लाइफ पछि कति हुन्छ न फास्ट छिटो? 6.25। नानीहरू फिफ्थ हाफ लाइफ पछि कति हुन्छ फास्ट छिटो? वा पाँचवटा हाफ लाइफ पछि कति हुन्छ? 3 पोइन्ट कति हुन्छ? 125 हो। भनेपछि हाम्रो नजिकको एन्सर के छ नानीहरू भन त? हाम्रो नजिकको एन्सर के छ छिटो भन? 3 है, बुझिन्छ? ल किनकि यो याद छ 99% डिके हुँदाखेरि के हुन्छ भनेर मैले भनिसकेको हो कि होइन? हो नि। ल सबैजनाले होमवर्क गर्छु है, प्लिज एभ्रीवान सबैजना होमवर्क गर्छु है, म भएको बेलामा हेरिदिन्छु, सबैजना होमवर्क गर्छु है। नानी 99.9% डिके हुनको लागि कति लाग्छ थाहा छ तिमीलाई है? 10 हाफ लाइफ लाग्छ। हेर त 1 हाफ लाइफ भनेको 5 छ भनेपछि 5 इन्टु 10 50 एन्सर भइहाल्यो। तिमीहरू मजाले फेरि रिभिजन गरेर यो क्वेसन गर्छौ है त। ल सिम्पल, 99% डिकेको लागि 10 हाफ लाइफ चाहिन्छ। एक हाफ लाइफ भनेको 5 छ भनेपछि 10 इन्टु 5 भनेको 50 इयर्स भएन, सक्यो त। ल हेर यसपछि भनेको तिमीले यो क्वेसन, ल नानी यो क्वेसन मैले गरिदिइहालेँ है, यो क्वेसन त मैले गरिदिइहालेँ र बुझिन्छ नि, तिमीहरू बुझ्छौ नि है। फर 99.9% डिके के हुन्छ? 99.9% डिकेको लागि टाइम पिरियड रिक्वायर इक्वल्स के हुन्छ? 10 हाफ लाइफ लाग्छ। नानीहरू एउटा हाफ लाइफको भ्यालु कति छ? एउटा हाफ लाइफको क्वान्टिटी कति छ र? 5 इयर्स भनेपछि 10वटा हाफ लाइफ भनेपछि 10 इन्टु 5 भएन, 50 वर्ष है। ल अब तिमीहरूको यो चाहिँ क्वेसन हो है, बुझ्यो नि? त्यो त सजिलो भयो धेरै, त्यही भएर मैले क्वेसन दिइनँ। यो क्वेसन पनि गर्न सक्छु क्या? यो क्वेसन पनि केही छैन र अघि भर्खर मैले गरेँ जस्तै के गर्छु तिमीहरू नानीहरू? के गर्छौ न प्लिज एभ्री वान, के गर्छौ मलाई भन। यो क्वेसन भनेको तिमीहरू गर्छौ है फर्मुला लाएर है त, हुन्छ नि, फर्मुला लाएर यो क्वेसन तिमीहरू मलाई गर्छौ हेर है। क्लास खतम गर्नुहोस्, टाइम भएर कहाँ भयो टाइम? बाबु के भन्दैछौ? टाइम कहाँ भयो? 6:30 सम्म होला नि। केटाकेटी हेर है, रेडियो एक्टिभ इक्विलिब्रियम भन्छ है, यो धेरै ठाउँमा पढाएर हुन्छन् तर यो सिलेबसमा छैन कि है, बुझ्यो नि? अनि यहाँबाट क्वेसन पनि आएको छैन। जे होस् रेडियो एक्टिभ इक्विलिब्रियममा के हुन्छ यो कुरा चाहिँ याद गर है नानीहरू। रेडियो एक्टिभ इक्विलिब्रियममा भनेको के हुन्छ? प्यारेन्ट न्युक्लियसको एक्टिभिटी भनेको के हुन्छ भन, डटर न्युक्लियसको एक्टिभिटीसँग इक्वल हुन्छ र ध्यान देऊ। भन्न खोजेको प्यारेन्ट न्युक्लियस जसरी जुन रेटमा डिसइन्टिग्रेट हुँदैछ, यो जुन डटर न्युक्लियस छ, डटर न्युक्लियस पनि त्यही रेटमा डिसइन्टिग्रेट हुन्छ र ध्यान देऊ। ल हेर नानीहरू, यस्तो कन्डिसनलाई म रेडियो एक्टिभ इक्विलिब्रियम भन्छु। त्यहाँ भनेको rate of disintegration of parent nucleus will be equals to rate of disintegration of daughter nucleus. वा म यसलाई N1 lambda 1 equals to N2 lambda 2 लेख्न पाउँछु है। यति कुरा याद गर्ने सकिन्छ, यसमा कुनै पनि क्वेसन आइसकेको छैन, जस्ट यति कुरा बुझ्ने भइहाल्छ। हुन्छ नि नानीहरू, प्लिज गरेर सबैजनाले छिटो माथिको क्वेसन देखाउनु न। यो क्वेसनमा हालिदिइहाल्छु नि नानी, यो क्वेसन ल मैले स्क्रिनसट गरेँ है, म हालिदिइहाल्छु है त, म ग्रुपमा हालिदिइहाल्छु है त, हाम्रो डिस्कसनवाला ग्रुपमा हालिदिन्छु है त। ल ल नानीहरू हेर है, अब कुरा छ जर्ज मुलर काउन्टरको। हेर नानीहरू, जर्ज मुलर काउन्टरबाट त्यस्तो धेरै आउँदैन क्वेसन चाहिँ है, तर आइहाल्यो भने गर्नु त पर्यो हो कि होइन। हेर है, जर्ज मुलर काउन्टरले भनेको नानीहरू के गर्छ नानीहरू हेर है, यो जुन जर्ज मुलर काउन्टर छ नि, जर्ज मुलर काउन्टर भनेको न्युक्लियर डिटेक्टर हो नानीहरू। हेर है, यो न्युक्लियर डिटेक्टर हो दादा, यो न्युक्लियर डिटेक्टर भनेको के हो नानीहरू? केही पनि होइन, न्युक्लियर डिटेक्टरले भनेको रेडिएसन डिटेक्ट गर्छ र नानीहरू प्लिज ध्यान दिऊ है, न्युक्लियर डिटेक्टरले के गर्छ भन नानीहरू, रेडिएसन डिटेक्ट गर्छ नानीहरू। हेर है, यो जुन जर्ज मुलर काउन्टर छ है, यो जुन जर्ज मुलर काउन्टर छ नानीहरू, यो भनेको न्युक्लियर डिटेक्टर हो हेर है, बुझ्यो नि।
Which help us to detect के हुन्छ नानीहरू? Nuclear radiation. Please लेख है सबैजना, प्लिज एभ्री वान, क्लास नछोड है, कसै पनि क्लास नछोड है, बुझ्यो नि? एकदम इम्पोर्टेन्ट हुन्छ है, जुन तिमीहरू छोड्छौ त्यही आइदिन्छ कि इक्जाममा केटाकेटी, त्यही आइदिन्छ। र नानी बाबुहरू हेर के हुन्छ भन, यो जर्ज मुलर काउन्टर भनेको के हो? न्युक्लियर डिटेक्टर हो हेर, जसले चाहिँ भनेको हामीलाई न्युक्लियर रेडिएसन डिटेक्ट गर्नलाई हेल्प गर्छ। बुझिन्छ? बुझिन्छ केटाकेटी हो? ल हेर है नानीहरू, यसको सेटअप यस्तो हुन्छ, म सर्टली भनिदिन्छु है त। यहाँभित्र भनेको यो जुन नानीहरू डिटेक्टर छ हेर है नानीहरू, यो जुन जर्ज मुलरको ट्युब छ यसभित्र भनेको के हुन्छ भन, आर्गन भरेको हुन्छ हेर, बिचमा भनेको टङ्स्टिन वायर हुन्छ हेर, ध्यान दिऊ है नानीहरू, यो भनेको टङ्स्टिन वायर हुन्छ, यो मेटालिक च्याम्बर हो है पुरै, बुझ्यो नि? एकतिर भनेको नेगेटिभ सप्लाई दिएको हुन्छ, अर्कोतिर पोजिटिभ सप्लाई दिएको हुन्छ हेर, ध्यान दिऊ केटाकेटी हो। यदि कुनै पनि रेडिएसन छ भने ल मानौ कि अल्फा रेडिएसन छ हेर, अल्फा पार्टिकल छ नानीहरू, कुनै पनि रेडिएसन छ भने यसले के गरिदिन्छ त? यहाँ भएको एटमलाई भनेको आयोनाइज गरिदिन्छ है नानीहरू। यसरी आयोनाइज भयो भने के हुन्छ थाहा छ? यसरी आयोनाइज भयो भने यहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ, ध्यान दिऊ है, यहाँबाट करेन्ट कन्डक्ट हुन्छ र अनि हामीले थाहा पाउँछौँ रेडिएसन छ कि छैन भनेर। सिम्पल कुरा हो हेर है नानीहरू, केही पनि छैन, ध्यान दिऊ। ल हेर है, मैले सिम्पल भने अल्फा पार्टिकलले के गर्छ? यहाँ भएको एटम्सहरूलाई आयोनाइज गर्छ। आयोनाइजेसन भएपछि के हुन्छ? त्यो आयोनाइज भएको एटमले के गर्छ नानीहरू? इलेक्ट्रिसिटी कन्डक्ट गर्छ कि, यति कुरा हो। ल भने त यो कुरा बुझिन्छ कि बुझ्दैन सबैजनाले भन छिटो छिटो भन, बुझिन्छ नि? जर्ज मुलर काउन्टरले के गर्छ नानीहरू? सिम्पल रेडिएसन डिटेक्ट गर्छ है, जस्तै यहाँ अल्फा रेडिएसन डिटेक्ट गर्यो नि त्यसरी नै है। बिग यस, ठिक छ नानी। ल हेर त, अब युनिट अफ रेडियो एक्टिभिटी हेर्छौँ है नानीहरू, last unit of radio activity हेर्छौँ है त, ध्यान देऊ रेडी हो भन त। ल छिटो, वान ब्याक्युरेल इक्वल्स टु कति युनिट हुन्छ प्लिज भन सबैजनाले छिटो। वान ब्याक्युरेल इक्वल्स टु कति युनिट हुन्छ मलाई कसैले भन्छौ प्लिज एभ्री वान छिटो, खै त? Very good, one becquerel equals to 1 DPS लेखेको छ नानीहरू। डिपिएस, डिएसपी त सुनेका होला तिमीहरूले, पुलिस अफिसर। डिपिएस भनेको के हो नानी? डिपिएस भनेको के हो बाबु नानीहरू छिटो भन। भेरी गुड, डिके होइन कि disintegration per second, disintegration per second है, बुझिन्छ नानीहरू? हेर है, वान ब्याकुरेल इक्वल्स टु के हुन्छ भन? One becquerel equals to 1 disintegration per second. केटाकेटी हो, मसँग पढ्न मजा आउँछ कि आउँदैन भन त? मसँग पढ्न मजा आउँछ कि आउँदैन? आउँछ नि है। हेर त, ल हेर, सिम्पल छ। यो डिस भनेको डिस होइन है, अर्को वाला डिस होइन है, डिसलाइक वाला डिस होइन है। हेर है, वान ब्याकुरेल भनेको वान डिसइन्टिग्रेसन पर सेकेन्ड नानीहरू। त्यसै गरी वान रदरफोर्ड भनेको के हो दादा भन्नु नानीहरू, कसैलाई थाहा छ? वान रदरफोर्ड भनेको के हो? वान रदरफोर्ड भनेको 10को पावर 6 डिसइन्टिग्रेसन, प्लिज ध्यान दिऊ है, वानको पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड। बाबु नानीहरू हेरै, म डिपिएस पनि लेख्न सक्छु है, यसलाई डिपिएस पनि लेख्न सक्छु है, बुझ्यो नि नानीहरू? हेरै, म यसलाई भनेको 10को पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड लेख्न पनि पाउँछु कि त भनेको म यसलाई 10को पावर 6 ब्याकुरेल लेख्दाखेरि केही फरक पर्छ नानीहरू भन त? मैले यसलाई हेरै ध्यान दिऊ केटाकेटी, वान रदरफोर्डलाई भनेको 10को पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड लेख्नु र 10को पावर 6 ब्याकुरेल लेख्नुमा एउटै हो कि होइन भन त छिटो फास्ट, हो कि होइन? किनकि वान ब्याकुरेल भनेकै वान डिसइन्टिग्रेसन पर सेकेन्ड हो नि त। ल नानीहरू मलाई भन, वान क्युरी कस्तो कति हुन्छ? यो क्वेसन सोधेको छ, प्लिज भन, वान क्युरी कस्तो कति हुन्छ केटाकेटी प्लिज भन, मेरो लागि भनिदेऊ छिटो छिटो। Very good, very nice, 3.7 into 10को power 10 disintegration per second. दादा कसरी याद गर्ने भन्नु? यो पनि सजिलो छ, यो पनि सजिलो छ दादा। One curie equals to 3.7 into 10को power 10 disintegration per second. दादा याद कसरी गर्ने मलाई हो कि होइन नानीहरू? हेरै, 3 प्लस 7 कति हुन्छ छिटो बाबु नानीहरू? 3 प्लस 7 कति हुन्छ? कति हुन्छ? 10। हेर त यहाँ पनि 10 छ कि छैन? हेर त यहाँ पनि 10 छ कि छैन? कति सजिलो हेर त, 3 प्लस 7 3.7 इन्टु 10 को पावर 10 सक्यो त है। यसरी याद गर्ने कि वान क्युरी इक्वल्स कति हुन्छ सबैजना लेख छिटो नानीहरू please every one. One curie equals to कति हुन्छ सबै लेख। अब यस्तो हुन्छ नि त हाम्रो यो त क्वेसन भनेको अप्सन दिएको हुन्छ नि त, वान क्युरी इक्वल्स टु कति हुन्छ भनेर दिएको हुन्छ। हेर त 5.3 इन्टु 10को पावर यति देला है, हेर 2.3 इन्टु यति गरेर यति देला, टोटल गर्दाखेरि 10 आयो भने त्यही एन्सर लगाइदिने 3.7 3.7 हेर है। सबै लेख फास्ट नानीहरू प्लिज लेख, वान क्युरी इक्वल्स टु कति हुन्छ सबैजना लेख छिटो छिटो प्लिज एभ्री वान, सबै लेख्नु पर्यो। खै त तिमीहरू कति कन्जुस भएका हौ, तिमीहरू म्यासेज चाहिँ लेख्दैनौ, तिमीहरू कति कन्जुस भएका, तिमीहरू कन्जुस हो। पानी पर्यो कहाँ पर्यो नानी? यहाँ त पानी परेको छैन पोखरामा त। ओहो केटिएममा पानी परेर सबैजना उयो भएका अफ भएका, ए त्यस्तो हो कुरा, ठिक छ। वाउ म एकदम खुसी छु, मेरो क्लासमा थाउजन्ड्स कमेन्ट पुग्यो है त, मेरो क्लासमा थाउजन्ड्स भन्दा धेरै कमेन्ट छ अहिले, हेर त।
भेरी गुड, यस्तै एक्टिभ हुनुपर्छ है। सबै क्लासमा यस्तै एक्टिभ छौ नि तिमीहरू है, सबै क्लासमा यस्तै एक्टिभ छौ नि। ल ठिक छ नानीहरू, हेर है इम्पोर्टेन्स पोइन्टहरू हेरौँ है त। इम्पोर्टेन्ट पोइन्ट हेर्दाखेरि हेर है, क्यान्सर सेलको ट्रिटमेन्टको लागि कोबल्ट युज हुन्छ र। हेर नानीहरू प्लिज ध्यान देऊ, हेर है क्यान्सर सेल्सको ट्रिटमेन्टको लागि के हुन्छ भन, कोबल्ट युज हुन्छ र, कोबल्ट 60 युज हुन्छ, ध्यान देऊ है। यो इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट चाहिँ छैन हेर। फेरि क्यान्सर ट्रिटमेन्टको लागि कोबल्ट 60 युज हुन्छ, ध्यान देऊ है। यो थाइरोइड डिसअर्डरको लागि भनेको आयोडिन 131 युज हुन्छ। नानीहरू यो क्वेसन सोधिसकेको छ, यो भनेको पास्ट इयर क्वेसन हो, प्लिज सबैजना पढ्नु पऱ्यो है। मैले के भने आयोडिन 131 आइसोटोप भनेको के को लागि युज हुन्छ भन, आयोडिन 131 आइसोटोप भनेको थाइरोइड डिसअर्डरको लागि युज हुन्छ हेर। जस्तै हाइपर थाइरोइडिजम छ, अलिक बुझ्दैनौ केही पनि है, जो थाइरोइड थाहा छ नि तिमीलाई, तिमीलाई थाइरोइड थाहा छ, सिम्पल थाइरोइड ग्ल्यान्डको डिसअर्डरको लागि यो युज हुन्छ हेर। यति कुरा याद गर्ने है, हुन्छ नि। एमबिबिएसमा आयो भने, बिडिएसमा आयो भने पढिहाल्छु है त। ल हेर नानीहरू, हेर त यो जुन सोडियम 24 छ नि नानी प्लिज ध्यान दिऊ है, यो जुन सोडियम 24 आइसोटोप छ यो भनेको ब्लड भेजल्स र ब्लड सर्कुलेसनको डिफेक्ट पत्ता लगाउनको लागि युज हुन्छ, प्लिज ध्यान दिऊ है। सोडियम 24 भनेको ब्लड सर्कुलेसनको डिफेक्ट वा ब्लड भेजल्सको डिफेक्ट पत्ता लगाउनको लागि युज हुन्छ र डिफेक्ट पत्ता लगाउनको लागि युज हुन्छ र। अनि थाइरोइड डिसअर्डरको ट्रिटमेन्टमा के युज हुन्छ, iodine 131 is use in के हुन्छ थाइरोइड डिसअर्डर र, प्लिज ध्यान दिऊ है नानीहरू, यो पनि इम्पोर्टेन्ट छ, प्लिज ध्यान देऊ, यो पनि इम्पोर्टेन्ट छ नानीहरू। हेर है ब्लड भेजल्सको डिफेक्ट वा ब्लड सर्कुलेसनको डिफेक्ट भन्यो भने के भन्छौ, सोडियम 24 हेर नानीहरू, के भने मैले सोडियम 24, प्लिज सबैजना लेख फास्ट। नानीहरू थाइरोइड डिसअर्डरमा के युज हुन्छ भन मलाई, अनि ब्लड भेजल्सको डिफेक्टमा के युज हुन्छ छिटो भन सबैजनाले छिटो। नानीहरू थाइरोइड डिसअर्डरमा के युज हुन्छ सबै लेख, सुरुमा थाइरोइड डिसअर्डर छिटो फास्ट, जसले लेख्दैनौ क्लासमा निकालिदिन्छु है म छिटो। थाइरोइड डिसअर्डरमा कसरी सोडियम, थाइरोइड डिसअर्डरमा भनेको के हुन्छ, थाइरोइड डिसअर्डरमा भनेको आयोडिन 131। नानीहरू ब्लड सर्कुलेसनको डिफेक्ट वा ब्लड भेजल्सको डिफेक्टमा के युज हुन्छ भने सबैजना छिटो क्लासमा रट्ने कि ब्लड भेजल्सको डिफेक्ट वा ब्लड सर्कुलेसनको डिफेक्टमा के युज हुन्छ, भेरी गुड, के हुन्छ भने सोडियम 24, सरी ल ठिक छ, भेरी गुड। एउटा बाबुले लेख्यो iodine 131 for hypo and hypothyroidism, very good, ल ठिक छ, पछि यहाँ पनि आएर पढ्छु, त्यहाँ पनि पढ्दै गएर। नानीहरू आरबिसीमा डिफेक्ट छ भने के युज हुन्छ भन, आरबिसीमा डिफेक्ट छ भने हेर है नानीहरू आरसिबीमा कुनै पनि डिफेक्ट छैन, बुझ्यो नि, यसमा कुनै पनि डिफेक्ट छैन है, यो एकदम ठिक छ हेर, बुझ्यो नि। अब यहाँ डिफेक्ट भनेको आरबिसीमा छ भने ध्यान दिऊ है, यहाँ डिफेक्ट भनेको आरबिसीमा छ भने आरबिसीको डिफेक्टको लागि के युज हुन्छ भन, आइरन 59। प्लिज सबैजना लेखोस् फास्ट छिटो नानीहरू, इम्पोर्टेन्ट छ है, त्यही भएर भन्दैछु म, माथिको कोबल्टवाला बिर्से पनि हुन्छ है, तर तलको इम्पोर्टेन्ट छ है। ल ठिक छ, भेरी गुड। ल यो क्वेसन गरेर त काट्यो, प्लिज एभ्रिवान हेरौँ त तिम्रो कतिको ट्यालेन्ट रहेछ। Radioactivity one disintegration per second is equivalent to के हुन्छ, के हुन्छ केटाकेटी हो? सबैजना लेख है, सबैजना लेख छिटो, जसले मिलाउँछौ आज स्निकर्स है केटाकेटी, आज स्निकर्स है छिटो। 10 को पावर 6 ब्याक्रेल भएर 10 को पावर 6 ब्याक्रेल के थियो, सिक्सको 10 को पावर 6 ब्याक्रेल 1 रदरफोर्ड थिएन, 1 रदरफोर्ड थिएन, कसरी यो भयो? यो त हुँदै भएन नि। 1 डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको 1 ब्याक्रेल होइन, तिमीहरू जानी जानी उल्टो भन्दैछौ कि क्या हो, मलाई परेसान गर्न हो हो। ल नानीहरू यो कुरा चाहिँ अब यसो थाहा हुनुपर्ने कुरा हो, रट्नुपर्ने कुरा हो, यो चाहिँ थाहा हुनुपर्छ। 1 क्युरी भनेको के हो? It is the activity of 1 gram of के होला, यसो गेस गर त छिटो, युरेनियम होला कि पोलोनियम होला कि रेडियम होला कि रेडन हो, छिटो भन फास्ट, के होला एन्सर? सबैजनाले गेस गर छिटो, युरेनियम हो। ल मैले यो तिमीहरूको युरेनियम अप्सन क्यान्सल गरिदिएँ, अब के होला भनौँ नानीहरू, युरेनियम होइन भन्थेँ मैले, ल अब के होला गेस गर छिटो। भेरी गुड, अब चाहिँ गुगलमा सर्च गरिसकेछन्, भेरी गुड, अब चाहिँ गुगलमा सर्च गरिसकेछन्, रेडियम हो है एन्सर। नानीहरू हेरे 1 क्युरी भनेको it is activity of 1 gram of radium हो। नानीहरू यहाँसम्म तिमीलाई के कन्फ्युजन छ प्लिज भन, बाबु नानीहरू यहाँसम्म तिमीलाई के कन्फ्युजन छ कि छैन प्लिज भन। छैन, छैन, स्योर हो सबैजना, स्योर हो? हाम्रो एक्सरे पनि, सरी हामीले के के सक्यौँ नानीहरू अहिलेसम्म? फोटो इलेक्ट्रिक इफेक्ट सक्यौँ हेर, एक्सरे सक्यौँ हेर, त्यसपछि रेडियो एक्टिभिटी पनि सक्यौँ हेर, ध्यान देऊ, तिनवटा च्याप्टर सकिसक्यो। अब हामी अर्को च्याप्टरमा के गर्छौँ होला गेस गर नानीहरू, यसपछि हामी के गर्ने? न्युक्लियर फिजिक्स गर्ने हो।
न्युक्लियर फिजिक्स गर्ने कि के गर्ने भन छिटो फास्ट। मेकानिक्स म गर्न भ्याउन कि मेकानिक्स हालेपछि सबै कुरा पढाउनु पर्छ है। अब म आयो भने पनि धेरै आउन्न, म आइहाल्यो भने पनि अब म क्लासमा भनेको लगभग अर्को हप्ता चाहिँ आउँछु एउटा च्याप्टर कम्प्लिट गर्न। ल हेरे नानीहरू प्लिज ध्यान दिऊ है, हेरे प्लिज एभ्रीवान ध्यान दिऊ है। Difficult roads often lead to के हुन्छ भन, डिफिकल्ट रोड्सले भनेको ब्युटिफुल डेस्टिनेसनमा लान्छ, ध्यान दिऊ है। डिफिकल्ट रोड्सले भनेको के गर्छ भन, ब्युटिफुल डेस्टिनेसनमा लान्छ। सो किप गोइङ है, बुझ्यो नि, कहिले पनि नथाक्ने है त, हुन्छ नि नानीहरू।